म अहिले बुटवल नारायणघाट सडक खण्डमा उभिरहेको छु। म चाहिँ 1.5 महिनाको अन्तरालमा फेरि यो सडक खण्डमा आएको छु। अब तपाईँले हेर्नुहुन्छ यो नारायणघाट–बुटवल 115 किलोमिटर सडक खण्ड चारचोटि भइसक्यो म्याद सकिएको, तर पनि अहिले पनि तपाईँको चाहिँ यो निर्माण अब थपिएको पनि समय जम्मा 7 महिना जति बाँकी छ। त्यसमा पनि यो निर्माण सकिन्छ भन्ने चाहिँ कुनै यहाँबाट देखिँदैन, यो समयमा सकिँदैन। समयमा नसकेपछि फेरि करार सम्झौता चाहिँ रद्द भयो भने फेरि निर्माण व्यवसायी अदालतमा जाला, न्यायको ढोका ढकढक्याउला, त्यसपछि फेरि यो सडक चाहिँ अलपत्र हुन्छ, अर्को चाहिँ धेरै वर्ष चाहिँ नबन्ने खतरा हुन्छ। त्यही भएर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने अहिले नै सोच्नुपर्ने हुन्छ। जस्तो निर्माण व्यवसायी पनि समयमा भुक्तानी राज्यबाट हुँदैन, समयमा निर्णय हुँदैन, त्यही भएर हामी समयमा काम गर्न सक्दैनौँ भनेर असन्तुष्टि छ र हडताल गर्छु भनेर चेतावनी दिइरहनु भएको छ। त्यस्तै राज्य पक्ष पनि निर्माण व्यवसायीले समयमा काम नसक्ने, भनेको काम नसक्ने, भनेको क्वालिटीमा नसक्ने भनेर राज्य क्षेत्र पनि असन्तुष्ट छ। र यहाँ यात्रा गर्ने जनमानस पनि कष्टकर यात्रा, असुरक्षित यात्रा गर्नु परेकोमा चाहिँ पीडा पोखिरहेको छ। भनेपछि यात्रु पनि बेखुसी, राज्य क्षेत्र पनि बेखुसी, निर्माण व्यवसायी पनि बेखुसी, सबैजना बेखुसी। र यस्ता ठुला परियोजना चाहिँ सफल निर्माण गर्न चाहिँ नेपालमा ठुलो समस्या छ। यसलाई हामीले पहिचान गरिसकेका छौँ। यो समस्यालाई कसरी समाधान गर्ने एकपल्ट हामीले यो सोच्नुपर्छ, बसेर मूल्याङ्कन गर्नुपर्छ र यसको समाधान गर्नुपर्छ। होइन भने आगामी दिनमा यस्ता ठुला परियोजना चाहिँ नेपालबाट सफल निर्माण हुन निकै मुस्किल छ। त्यो विषयमा चाहिँ गम्भीर भएर हामीले सोच्नुपर्छ। कानुनमा समस्या हो कि, प्राविधिक समस्या हो कि होइन, या चाहिँ रकमको समस्या हो, बजेटको समस्या हो, सबै कुरा चाहिँ विश्लेषण गरी एउटा चाहिँ समयमा परियोजना बन्ने वातावरण सिर्जना नगर्ने हो भने हाम्रो देश विकास हुँदैन। राज्यको परियोजना समय नबन्दा राज्यको पैसा पनि बजारमा आउँदैन। त्यो नभएपछि अर्थतन्त्रै शिथिल हुन्छ। त्यही भएर काम हुनुपर्छ, विकास हुनुपर्छ। त्यो विषयमा हामीले सिरियसली सोच्नुपर्छ। धन्यवाद।